सो साथीहरू, आज हामी क्लास 12 को प्रश्न नम्बर 5 मा सोध्छ, 11 मा पनि प्रश्न नम्बर 5 मा सोध्छ तत्सम र आगन्तुक शब्द भनेर। तपाईहरुले सुन्नु भएको होला, यो क्वेसन नछोड्नु होला। सो तत्सम र आगन्तुक शब्द के हो र यसलाई कसरी सोल्युसन गर्ने भन्नेतर्फ चाहिँ आज म सोल्युसन गर्न गइरहेको छु। सो तत्सम र आगन्तुक बीच चाहिँ फरक छुट्याउन गइरहेको छु। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि तत्सम भनेको के हो र आगन्तुक भनेको के हो, यसलाई कसरी गर्ने, 3 मार्क्सको आउँछ यो क्वेसनलाई नछोड्ने, सजिलो तरिकाले सिकाएको छु मैले। तत्सम शब्द, अब तत्सम शब्द भन्नाले के हो भन्दाखेरि संस्कृत भाषाबाट उत्पन्न भएका शब्द। हाम्रो के हो त, संस्कृत भाषाबाट उत्पन्न भएका शब्दलाई के भन्छ, तत्सम शब्द भन्छ। र आगन्तुक शब्द भन्नाले अङ्ग्रेजी शब्दबाट होस् या अन्य भाषाबाट नेपालीमा रूपान्तरण भएका भाषाहरूलाई के भन्छ त, आगन्तुक शब्द भनेर भन्छ। सो अब तत्सम शब्द कस्ता कस्ता चिजहरूलाई चाहिँ तत्सम शब्द भन्छ त, ती कुराहरू कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ मैले चारवटा पोइन्ट ल्याएर आएको छु। यी चारवटा पोइन्टलाई ध्यान दियो भने हामीले तत्सम शब्द सजिलै सल्भ गर्न सक्छौँ। सो यो चाहिँ क्लास 11 र 12 दुईटैमा सोध्ने गर्छ। प्रश्न नम्बर कतिमा, 5 मा सोध्छ यसलाई, ठिक छ। सो अब म चाहिँ यसको सोल्युसन गर्छु। अब भन्छु तत्सम शब्द कस्तो शब्दलाई भन्छ। सबभन्दा ध्यान दिनुपर्ने कुराहरू के, स स स स भनेको एउटा पातलो स र पेटकाटे स हैन, अनि छे तर ज्ञा, प्राय यस्ता शब्दका युज भएका प्राय शब्द हुँदैन कि, धेरै जस्तो यस्ता शब्द हुँदैन, एकदम कम लिमिटेड युज हुने शब्द जुन छन् त्यस्ता शब्दलाई चाहिँ तत्सम शब्द भन्छ। ल हेरौँ है त, स स, फेरि उस्तो स होइन, पेटकाटे स र पातलो स, मोटो स होइन है त, पातलो स हो के भन्छ मलाई त यो राम्रोसँग थाहा पनि छैन। सो त्र ज्ञा, ज्ञा छे तर ज्ञा, स स छे तर ज्ञा, यसलाई नबिर्सने, सातवटा छन् है त। स स छे तर ज्ञा याण, यी हाम्रो क ख ग का यी सातवटा छन्, एउटा दुईटा तिन चार पाँच छ सात। याण लास्टका ङ पनि हुनुपर्ने, ङ चाहिँ युज गरे छैन यहाँ। याण के त, याण स स, यहाँ पहिला यहाँलाई याद गर्ने, याण स स छे तर ज्ञा, किनकि अगाडिबाट स्टार्ट गर्ने हो कि होइन। याण यो मैले अगाडि लेख्नुपर्ने रहेछ, ठिक छ। स स छे तर गया याण, त्यसपछि अ आ इमा री, अनि यस्तो इ माथि शिरबन्द माथि यस्तो लागेको इ र उमा पनि नर्मल उ होइन कि यस्तो उ लागेको, यस्तो उ, यो उ होइन हो। यति शब्द प्रयोग हुने बित्तिकै हामीले तत्सम हो यो त्यो वाक्यमा यति कुनै कुनै शब्दमा वाक्यमा होइन, कुनै वाक्यमा यति शब्दहरू प्रयोग हुने बित्तिकै त्यो तत्सम हो भनेर बुझिहाल्ने, ठिक छ। त्यसपछि अर्को शिरबिन्दु, शिरबिन्दु प्रयोग भएका शब्द जस्तै यहाँ छ संसार, संविधान, संरचना, वंश, अंश, सारांश, संलग्न, के हो त अर्को पदांश, गदांश, पदांश भन्छ नि त होइन। हो यसरी सम माथि शिरबिन्दु युज भएकालाई प्रयोग भएका शब्दलाई पनि के भन्छ हाम्रो तत्सम शब्द भन्छ। मेन प्रयोग हुने बढी यी हुन्, यति यी कुराहरूलाई के त याण स स, पेट काटे स र पातलो स, याण स स, यसलाई मोटो स भन्छ कि खै के भन्छ, याण स स छे तर ज्ञा, सातवटा शब्द छन् है त, सातवटा शब्द यहाँ याण स स छे तर ज्ञा, ठिक छ। त्यसपछि रि इ उ, रि इ उ। अर्को शिरबिन्दु लागेका, माथि के लागेका, संसार, संविधान, संरचना, जस्तै माथि ठ्याक्क यस्तो माथि के लागेका, माथि शिरबिन्दु यस्तो बिन्दु लागेका, माथि शिरबिन्दु लागेका, ठिक छ। त्यसपछि अर्को छ विसर्ग। अब अर्को छ हाम्रो विसर्ग। विसर्ग भनेको के हो, विसर्ग प्रयोग भएका भनेको पछाडि यस्तो शब्द प्रयोग भएका, जस्तै प्राय, प्रायको पछाडि यस्तो प्रयोग हुन्छ नि त होइन, क्रमशः भनेपछि यस्तो प्रयोग हुन्छ हो। यी देख्ने बित्तिकै पछाडि यस्तो देख्ने बित्तिकै तत्सम हो भनेर बुझिहाल्ने, ठिक छ। अर्को तिनवटा पोइन्ट भयो। अब चौथो पोइन्ट, यस्तो नबिर्सनु है त, पछाडि के लागेका, विसर्ग, विसर्ग भनेको पछाडि दुईटा बिन्दु लागेका, ठिक छ। क्रमशः लागे जस्तै संसार, संविधान भनेको शिरबिन्दु लागेका। त्यसपछि अब लास्ट अप्सन छ व, व लेखिए पनि ब उच्चारण हुने शब्द, व लेखिए पनि पाँचवटा पोइन्ट छ नि त, अर्को पोइन्ट पनि छ यहाँनिर। ब, व, ब उच्चारण भए पनि व लेखिने शब्दहरू, जस्तै विमान, हामीले पढ्दाखेरि बी पढेको नै तर विमान, ओ भएको छ नि त, यहाँ ओ छ, विमान भएको छ। जस्तै विकास, पढ्दाखेरि उच्चारण गर्दाखेरि विकास भन्यौँ, तर यहाँ लेख्दाखेरि के लेख्यो, व, विकास, विकास, विकास लेख्यो नि त होइन। जस्तै विजय, बोल्दाखेरि विजय भन्छौँ तर लेख्दाखेरि विजय, ओ ज, ओ लेख्या छ नि त यहाँ, बोल्दाखेरि ब बोलिने तर लेख्दाखेरि ओ लेखिन्छ भने त्यस्तो शब्द, त्यस्तो बेला पनि हामीले के प्रयोग गर्नुपर्छ त, तत्सम शब्द भनेर बुझ्नुपर्छ। जस्तै वन, वन भन्ने बित्तिकै के भयो त, हाम्रो फर्स्ट टर्मिनल इक्जाममा आउँछ है त, फर्स्ट टर्मिनल इक्जामको लागि हो यो। विजय, वन, विद्यालय, बोल्दा ब बोलिने तर लेख्दा व लेखिने शब्दहरूलाई के भन्छ त हाम्रो तत्सम शब्द भनिन्छ। ब, बी, वाक्य, नवीन, प्राविधिक, प्राविधिक भयो नि त होइन, विधिक लेखिया छ। व्यवसाय, व्या आयो नि त, व्यवसाय व्या, ओ आएछ नि त, आधा ओ। दानव, ब आयो नि त, दानव, व प्रयोग भएको छ। मानव, ब प्रयोग वो भएको छ तर बोल्दा मानव, मानव ब भयो नि त होइन। संवाद लेख्दा संवाद छ नि त, तर बोल्दा संवाद बोल्छौँ हामी। संविधान, संविधान छ नि, विधान, ब संविधान होइन कि विधान, उधान छ नि त होइन। हो त्यस्तै बोल्दा ब बोलिने तर लेख्दा व लेखिने शब्दहरूलाई पनि के भन्छ त हाम्रो, के भन्छ त हाम्रो तत्सम शब्द भनेर बुझिन्छ, ठिक छ। त्यसपछि अर्को लास्ट पोइन्ट छ पाँचौँ पोइन्ट, अ, अन, अभि, अति, अप, अप लागेका शब्द पनि प्रयोग हुन्छ। जस्तै लेखन, लेखन, अन लाग्यो नि त होइन। अनि जस्तै संरचना, अ आयो नि त, अचना, हो त्यस्तो शब्दहरूलाई पनि के भन्छ त हाम्रो तत्सम शब्द भनेर भन्छ। तत्सम शब्द यति शब्दहरूलाई मेन बुझ्ने। तत्सम शब्द यति बुझिसकेपछि हाम्रो शब्द सुरुमा के याण, स, स, पेटखाटे स र मोटो स हो कि पातलो स हो होइन, त्यो खै कुन स हो, यस्तो सलाई मोटो भन्छ कि के हो सायद, मोटो स भन्छ यसलाई, मोटो स, मोटो स र पेटकाटे स, मोटो स र पेटकाटे स, याण स स क्षेत्र ग्या, याण स स क्षेत्र ग्या, कलर लागेछ है, ठिक छ, यति बुझ्ने। अनि शिरबिन्दु लागेका, त्यसपछि विसर्ग लागेका, त्यसपछि बोल्दा ब बोलिने, लेख्दा व लेखिने शब्द। अब आगन्तुक शब्द भनेको कस्तो शब्द? आगन्तुक भनेका संस्कृत अरे अङ्ग्रेजी भाषाबाट आएका, प्लेन, गैँडा होइन, प्लेन, गैँडा, ढोका, प्लेन, गैँडा, ढोका, लाखे, जाँड, रक्सी, रक्सी पनि अङ्ग्रेजी भाषाबाट आयो नि त, डाँफे, खुल्लाम, लिम्बू, नेवार, सुँगुर, झ्याल, यस्ता शब्दहरू के हुन् त हाम्रो आगन्तुक शब्द। आगन्तुक भनेको अङ्ग्रेजीबाट आएका शब्द, प्लेन, पसल, प्लेन, पसल होइन, हवाई जहाज, गाडी, मोटर, टिभी, गाडी, मोटर, टिभी होइन, रेडियो, रेडियो आदि यस्ता कुराहरू, साइकल, जति पनि यस्ता कुराहरू छ अङ्ग्रेजीबाट आएका, ती सबै कमर्स भयो, विषयहरू होइन, विज्ञान भयो, ती सब कुराहरू के हुन् त हाम्रो आगन्तुक शब्द हुन्। अङ्ग्रेजी भाषाबाट आएका, अर्थात् अङ्ग्रेजी भाषाबाट जस्ताको तस्तै लेखिएका शब्दहरूलाई के भन्छ त हाम्रो आगन्तुक शब्द भनिन्छ। तत्सम शब्द भनेको हाम्रो संस्कृत भाषाबाट उत्पन्न भएका। यति कुराहरू बुझिसकेपछि, ठिक छ, यति कुराहरू बुझिसकेपछि अब हामी के जाउँ, क्वेसनतर्फ लागौँ। सो क्वेसनतर्फ लागौँ। अब मैले चाहिँ तिनवटा क्वेसन ल्याएर आएको छु। के के क्वेसन ल्याएर आएको छु भन्दाखेरि एउटा 2080 को क्वेसन ल्याएर आएको छु, ठिक छ। 2080 को मैले जुन इक्जाम दिएको थिएँ द्वितीय त्रैमासिक इक्जाम परीक्षा 2080 को, यसको चाहिँ म सोल्युसन गरिदिन्छु। यसमा कति नम्बरमा हामीले भने 5 नम्बरमा दुईवटा तत्सम र आगन्तुक शब्द छान्नुहोस् भनेर भनेको छ। सो अब आगन्तुक र तत्सम शब्दलाई छान्नुपर्दा अब हेरौँ है त, यहाँनिर अन्डरलाइन गरेको छैन, आफै थाहा पाउनु पऱ्यो तत्सम र आगन्तुक कुन हुन्। जस्तै यहाँ अक्षर हामीले के भनेको छौँ अघि, जस्तै अब म पहिला फर्मेट बनाउँछु। अब यसमा फर्मेट हामीले यो लेखिसक्यौँ। अब यसमा आगन्तुक र तत्सम छानौँ। अब हामीले के भनेको छौँ, पहिला तत्सम छानौँ है। तत्सम भनेको संस्कृत भाषाबाट उत्पन्न भएका शब्द। के के भनेको छ, संस्कृतबाट उत्पन्न भएका शब्द याण, स, स, पातल पेटकाटे स र मोटो स, अनि क्षेत्र ज्ञा, अनि उरी भन्ने शब्द प्रयोग भएको थियो होइन। अनि अर्को कुरा भनेको के थियो, बोल्दा ब बोलिने, लेख्दा व लेखिने। अनि अर्को दोस्रो त्यो पनि भयो। अनि तेस्रो भनेको के त हाम्रो अ त यहाँ त्यस्ता शब्दहरू प्रयोग भएको होइन। त्यसपछि सेकेन्ड नम्बरमा के थियो त हाम्रो, सेकेन्डमा थियो शिरबिन्दु प्रयोग भएका अनि विसर्ग प्रयोग भएका, शिरबिन्दु र विसर्ग, ठिक छ। यति बुझिसकेपछि हामीले लेख्न सक्छौँ। सो अब हेरौँ हामी 5 नम्बर हेरौँ, अक्षरको छे आएको छ कि नै। हामीले यहाँ र स स क्षेत्र ज्ञा भनेको छौँ। अक्षरको, अक्षरको भनेको छ भनेपछि नि अक्षरको, अक्षरको भन्ने शब्दलाई को नलेख्दा पनि हुन्छ, लेख्यौँ होइन, ठिक छ। तत्सम शब्द एउटा अक्षरको भेटायौँ हामीले, यहाँनिर के छ अक्षरको आएछ। त्यसपछि खेती, खेती गर्ने मनुष्य, आधा स आयो कि नै, मनुष्य कतिवटा भनेको छ हामीलाई, तिनवटा, ए दुईवटा, दुईवटा आगन्तुक र दुईवटा तत्सम भनेको छ। हामी धेरै लेखिदिउँ न होइन, किनभने मनुष्य आधा स, पेटकाटे स आएछ नि त, यस्तो यस्तो पेटकाटे स युज भएको छ, प्रयोग भएको छ होइन। हो भनेपछि अब हामीले के बुझ्नु पर्यो, आधा पेटकाटे स बुझाएको छ मनुष्य, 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 ठिक छ। मनुष्य पनि हाम्रो के हो, तत्सम शब्द हो। त्यसपछि अर्को छ साहित्यकारको जागिर कैयौँ जिन्दगीलाई पवित्र, पवित्र भनेको छ नि त यहाँनिर होइन, वि ब के प्रयोग भएको छ, पवित्र। बोल्दा हामीले के बोल्यौँ, बोल्दा प बी, बी बोल्यौँ नि त, तर लेख्दा के लेखिया छ हामीलाई यहाँ पवित्र, लेख्दा ओ भी लेखिया छ भनेपछि नि पवित्र, ठिक छ। पवित्र पनि के रहेछ हाम्रो? तत्सम शब्द रहेछ। त्यसपछि अर्को सार्थक बनाउन छ, साहित्यकारले पैसामा इनाम गर्नको लागि लेख्नु, तीनवटा भयो, दुईवटा लेख्नु भने हामीले तीनवटा लेख्यौँ, सक्यौँ। त्यसपछि अर्को छ अब आगन्तुक। आगन्तुक भनेको अङ्ग्रेजी भाषाबाट आएका। अब हेरौँ है त, अक्षरको खेती, खेती के हो? अङ्ग्रेजी भाषाबाट आएको होइन। साहित्यकार, साहित्यकार भनेको के हो हाम्रो? अङ्ग्रेजी भाषाबाट नै आएको यो पनि। तर हामी अलि राम्रो लेखौँ, जिन्दगी भनेको छ अनि मात्र होइन, सार्थक, सार्थक बनाउने खालको जो साहित्यकारले पैसा, जस्तै यहाँ पैसा छ, पैसा त अङ्ग्रेजी भाषाबाट आएको, पैसा, एउटा पैसा लेख्यौँ। इनामका लागि लेख्नु हुँदैन। साहित्यकार, साहित्यकार पनि आगन्तुक नै मानौँ हामी होइन, साहित्यकार पनि आगन्तुक नै हो होइन। त्यसपछि जागिर, जागिर पनि छ किन यहाँनिर? जागिर, जागिर छ नि त होइन, हो। यो जागिर शब्द पनि के हो त हाम्रो? आगन्तुक शब्द हो जागिर। यहाँनिर जागिर पनि छ, जागिर। अरू पनि भेटिएला, कैयौँ जिन्दगी, जिन्दगी पनि हो। सार्थक बनाउने खालको, सार्थक भनेको त त्यो त हाम्रो ऊ हो होइन, साहित्यकार इनामका आदि हुन्, ठिक छ। यति बुझौँ। यति लेखिसकेपछि हाम्रो यो के भयो त? कम्प्लिट भयो। त्यसपछि अब मैले अर्को ल्याएको छु, अर्को सेट छ हामीसँग 2000 हिसान सेन्ट्रल इक्जामिनेसन 2080 जुन हाम्रो प्री बोर्ड भएको थियो, प्री बोर्डको क्वेसन पेपर हो। यसमा हामी जाउँ 5 नम्बरमा, दुईवटा आगन्तुक र तत्सम भनेको छ। यसको सोल्युसन गरौँ। अब के भनेको छ, अब यसमा पनि पहिला तत्सम लेखौँ है त। तत्सम दुईटा दुईटा हो लेख्ने, आगन्तुक। अब हामी तीन तीनवटा लेखिदिउँ न होइन। सो अब हेरौँ के के छ है त। अब नेपाली महिला क्रिकेट टिमले प्रदर्शन गर्यो। क्रिकेट भन्ने बित्तिकै के हो? आगन्तुक हो। क्रिकेट भन्ने बित्तिकै आगन्तुक अङ्ग्रेजी भाषाबाट आयो हो नि त, इङ्ग्लिस शब्द हो त्यो होइन। नेपाली क्रिकेट टिमले, टिम भनेको पनि के हो? अङ्ग्रेजी भाषा हो। राष्ट्रिय, राष्ट्रिय भनेको के हो? आधा स के भएको छ हाम्रो? आधा स प्रयोग गरेर, आधा पेट काटे स, यस्तो है त, यस्तो स प्रयोग भएको छ यहाँनिर। कहाँनिर छ राष्ट्रिय भनेपछि राष्ट्रिय पनि के हो हाम्रो? राष्ट्रिय तत्सम शब्द रहेछ। आधा स पेट काटे स प्रयोग भएको छ नि त होइन, यो पेट काटे स प्रयोग भएको छ, आधा स, यस्तो स प्रयोग भएको छ नि त त्यहाँनिर, यस्तो यस्तो स आधा स प्रयोग भएको छ हो। त्यसैले के बुझ्ने, त्यो चाहिँ हाम्रो के हो? त्यो चाहिँ के हो त हाम्रो तत्सम शब्द हो। त्यसै गरी अब अर्को छ, त्यसै गरी अर्को छ, अब हाम्रो अर्को के छ भन्दाखेरि अर्को हेरौँ है त। प्रतियोगिताको आयोजना गरे महिला खेलाडीहरूलाई खेलाडी विश्व क्रिकेट जगतमा परिचित गराउन आवश्यक छ। आवश्यक। उत्कृष्ट, यहाँ पनि उत्कृष्टमा पनि आधा स प्रयोग गरेको छ। उत्कृष्ट तत्सम शब्द उत्कृष्ट प्रयोग भयो नि त, यो स आधा स प्रयोग भएको छ नि त, उत्कृष्ट हो, त्यसरी बुझ्ने, ठिक छ। त्यसै गरी अर्को के छ? पुरस्कार। पुरस्कार भनेको के अङ्ग्रेजी शब्द हो। पुरस्कार, पुरस्कार भनेको आगन्तुक शब्द हो हाम्रो, ठिक छ। दिने मासिक रूपमा तलब, तलब, तलब भनेको पनि के हो? तलब भनेको पनि के हो हाम्रो? आगन्तुक शब्द हो। तलब भनेको आगन्तुक हो नि त। उपलब्ध गराउने कामको सरकारको ढिलाइ हुँदै सरकारले, सरकार भनेको पनि के हो? सरकार, सरकार भनेको पनि आगन्तुक शब्द हो, अङ्ग्रेजी भाषाको। अब हामीले दुईटा लेख्नुपर्ने हो, उत्कृष्ट र राष्ट्रिय त लेखिसक्यौँ तत्सम। अब एउटा भेटाउँ फेरि पाउँछ कि मलाई क्रिकेट खेलाडीहरूलाई अरे तले यति नै हो। ल ठिक छ, हामीले यति पनि गऱ्यौँ, सक्यौँ। हामीले यति जान्दैमा धेरै ठुलो कुरा हो कि हामीलाई होइन। संसार, वंश त्यस्ता कुराहरू प्रयोग भएको छ त त्यहाँनिर? प्रयोग भएको छैन। त्यहाँनिर हामीले त्यस्ता कुराहरू केही पनि देख्यौँ। आवश्यक, आवश्यक, आवश्यक नै हुन्छ त्यसमा। र अब 2000 अब सेन्ट्रल इक्जामिनेसन फाइनल एनइबीले लिएको पाठ्यक्रम, नयाँ पाठ्यक्रम अनुसार है त गाइस, 2081मा कक्षा 12मा मैले अस्ति इक्जाम दिएको थिएँ 2081मा, त्यहीकै प्याटर्न हो। क्वेसन नम्बर 6मा भनेको छ हामीलाई, अरे 5मा के भने दुईवटा अनुच्छेदबाट दुईवटा तत्सम र आगन्तुक शब्द छानी लेख्नुहोस् भनेको छ। ल अब यहाँनिर लेखौँ हामी आगन्तुक। ल अब यहाँनिर आगन्तुक, यहाँनिर तत्सम लेखौँ। ल तत्सम, ठिक छ। अब यहाँनिर हेरौँ, हामीले तत्सम भन्ने बित्तिकै हामीले भनेका थियौँ श्री पञ्चमी, आधा अ आएको छ कि नै, आधा यहाँ, यहाँ भनेको के हो हाम्रो? अघि भनेको थियो हामीले स स यहाँ ण अण यहाँ, यहाँ भनेको थियौँ नि त होइन। यहाँ हेर्नुहोस् है त, यहाँ भनेको छौँ कि नै, यहाँ स स क्षेत्र ज्ञा याण रि इ उ भनेपछि यो यहाँ प्रयोग भएको छ है त। यो यहाँ कहाँ प्रयोग भएको छ त? हाम्रो यहाँनिर प्रयोग भएको छ। हेरौँ है त के भएको छ भन्दाखेरि आधा यहाँ ऋषि श्री पञ्चमी, श्री पञ्चमी, श्री पञ्चमीमा प्रयोग भएको छ। भनेपछि श्री पञ्चमी, श्री पञ्चमी यो आधा यहाँ आयो नि त, यो आधा यहाँ, यहाँ भनेको के हो? आधा यहाँ आयो। हाम्रो यहाँ त तत्सम शब्द हो, सिधै तत्सममा भयो, ठिक छ। अनि अर्को तत्सम हेरौँ, एकै दिन दिवस, केटाकेटी कलेजमा। अब कलेजमा भन्ने बित्तिकै आगन्तुक भयो, कलेज, कलेज भन्ने बित्तिकै के भयो? आगन्तुक शब्द भयो। अब यसको बाँकी भाग पछाडि छ। अब हेरौँ, पूजामा जानुपर्छ भन्दै घरबाट मोटरसाइकल, मोटरसाइकल भन्ने बित्तिकै आगन्तुक भयो, मोटरसाइकल, मोटरसाइकल, ठिक छ। सिधै राखिहाल्ने, मोटरसाइकल गाडी मोटर भन्ने बित्तिकै सिधै राखिहाल्ने। त्यसपछि अर्को के छ? मोटरसाइकल भन्यो, घरबाट लिएर आएको रेस्टुरेन्टतिर। रेस्टुरेन्ट भनेको पनि के हो हाम्रो? रेस्टुरेन्ट, रेस्टुरेन्ट भनेको के हो त हाम्रो? आगन्तुक शब्द हो। त्यो पनि अङ्ग्रेजी भाषाबाट आएको हो नि त। रेस्टुरेन्ट भनेको त इङ्ग्लिस शब्द हो। इङ्ग्लिस शब्दमै RESTRURANT restaurant के हुन्छ शब्द होइन हो। त्यस्तै अब के छ त, हामीले अब एउटा आगन्तुक थाहा, तत्सम थाहा पायौँ, अब अर्को तत्सम चाहियो हामीलाई। तत्सम के सकारात्मक। अब यहाँनिर पूजामा भनेको छ, अब यहाँनिर हामीलाई छैन भनेपछि यहाँ अगाडि नै होला। यसपटक श्री ऋषि पञ्चमी प्रणय, यहाँ प्रणय पनि छ, यहाँ हेरौँ है त, प्रणय के छ त? प्रणय, यहाँनिर हेर्न सक्नु है त, प्रणय कहाँ गयो? प्रणय यहाँनिर छ है त, प्रणय ण, यहाँनिर के भएको छ? ण प्रयोग भएको छ। अघि हामीले के भनेका थियौँ? यहाँ ण के भनेका थियौँ? यहाँ ण स स क्षेत्र ज्ञ भनेका थियौँ, यति भनेका थियौँ त। अब यहाँनिर के भएको छ? यहाँ प्रणय भनेको छ, यहाँ प्रणय भन्ने बित्तिकै तत्सम शब्द हो। हामीले पहिला यस्ता शब्दहरूलाई प्रयोग गर्ने, ठिक छ। केटाकेटी कलेजमा सक्यो, यति सकेपछि दुईवटा यहाँ लेख्यौँ तत्सम, यी पनि दुईवटा मात्रै हो, मैले एक्स्ट्रा यो थपिदिएँ है सबैमा, यो अलिक सजिलो हुन्छ भनेर, बढी दिए हुन्छ भनेर आगन्तुक थपिदिएको। यति जानेपछि के भयो हाम्रो आगन्तुक शब्द र तत्सम शब्द पनि जान्यौँ हामीले, ठिक छ। त्यस्तै अन्य क्वेसनहरू पनि गरौँ, जस्तै अब यति भयो, अब हामीले अन्य क्वेसनहरू पनि हुन्छन्, अन्य क्वेसनहरू आफै गर्ने।